नमस्कार दर्शकवृन्द, म अतुल त्रिपाठी। भोलि हुने टियुको ग्राउन्डमा एनपिएल सिजन 2 को 12औं म्याच जुन विराटनगर किङ्स र चितवन राइनोजको बीचमा किर्तिपुरको ग्राउन्डमा हुन गइरहेछ, त्यो म्याचको म न्युमरोलोजिकल प्रेडिक्सन लिएर उपस्थित भएको छु। यो प्रेडिक्सन स्टार्ट गर्नुभन्दा पहिला म यहाँहरूसँग एउटा कुरो सेयर गर्दा खुसी लागेको छ। मेरो हिजोको म्याचको पनि प्रेडिक्सन सही भएको छ। अब चाहिँ यहाँ लागौँ प्रेडिक्सनतर्फ। विराटनगर किङ्सको 4, सन्दीप लामिछानेको 5, डेट अफ बर्थ 2/8/2002। ग्रिड बनाउँदाखेरि लङ भिजन, मेन्टल, सक्सेस र सिल्भर चारवटा ग्रिड कम्प्लिट छन्, 1 2 3 4। र त्यसै गरी चितवन टाइगरका कुशल मल्ल नेम टोटल 9, टिमको नेम टोटल 3, दुइटैले एकअर्कालाई म्याच गर्छ, तर यहाँ चाहिँ त्यति राम्रो म्याच गर्दैन। अब यहाँबाट चाहिँ कुशल मल्लको नेम टोटल 9, 5/3/2004। ग्रिड बनाउँदाखेरि लङ भिजन, मेन्टल, सक्सेस र सिल्भर जति ग्रिड, यो ग्रिड र यो ग्रिड सेम हुन जान्छ। पहिलो मजाको संजोग, दुईटै क्याप्टन बराबरमा छन्, कोही भन्दा कोही कम छैन। म्याचको दिन चन्द्रमा श्रवण नक्षत्रमा छन्, जुन कि यिनको आफ्नै नक्षत्र हो। अतः अब हामीले हेर्नुपर्ने के हुन्छ भने 3बाट आउने सिजिएलएस र त्यसपछि तपाईँको 8बाट आउने एफपी र 2बाट आउने बिकेआर। त सिजिएलएसबाट हेर्दाखेरि सन्दीप लामिछाने, लोकेश बम, गोर्जे मुन्सी, त्यसपछि आएर शुभम रञ्जने, शौर्य तामाङ, सुभाष भण्डारी, बसिर अहमद, यिनीहरू आइरहेछन् सिजिएलएसबाट। र 8 नम्बरबाट एफपी आउँछ, एफपी आउँदाखेरि प्रतीक जीसी आइरहेछन्। अब यता चाहिँ सिजिएलएसबाट एउटा गौतम केसी मात्र आइरहेछन्, अरू कोही पनि आइरहेको छैन। चन्द्रमाको नक्षत्र जुन छ, चन्द्रमाको नम्बर 2 हो, बिकेआर आउँछ। बिकेआरबाट तपाईँको कुशल मल्ल, त्यसपछि आएर रञ्जन ढकाल, कमल सिंह ऐरे, गौतम केसी, रञ्जित कौर, विपिन रावल र विपिन आचार्य। यानि कि यहाँ पनि 4 4 8 र यहाँ पनि 4 4 8, प्लेयर पनि बराबर बराबर ग्रह गोचरले सपोर्ट गरिरहेको छ। अब म्याचको नम्बर 3, 3 को फेभरेबल नम्बर 1 2 5, त्यसपछि चन्द्रमाको नक्षत्र 2, यसको फेभरेबल नम्बर पनि 1 3 5। त्यहाँबाट चाहिने अब यहाँबाट चाहिने 8, यो मिति जुन 8 आइरहेछ, 8 को फेभरेबल नम्बर 3 5 6। त यो तिनटाबाट यो 5 नम्बर तिनटैमा कमन भएकोले EHNX हेर्दाखेरि मैले यता विराटनगर किङ्समा नरेन भट्टलाई हेरेँ, यिनले एउटा राम्रो रोल प्ले गर्न सक्छन् म्याचलाई कुनै हार जित कतैको पनि मोडमा लैजान। अब यता अब यो हटाएपछि तपाईँको यो भयो। अब 3 र 2 म्याचको नम्बर र नक्षत्रलाई हेर्दाखेरि 5 नम्बर EHNX आउँछ र यहाँ 1 नम्बर पनि छ। त EHNX त्यहाँ कोही पनि छैन, तर 1 नम्बरबाट अमरसिंह रौतेला र त्यसपछि आएर अर्जुन साहु दुईजना छन्। त दुवै कम्पेयर गर्दै जाँदाखेरि म यो निष्कर्षमा पुगेको छु कि जसले टस जितेर सेकेन्ड ब्याटिङ गर्छ उसले जित्छ। तर कम्पिटेटिभली मैले हेर्दाखेरि म्याचको जित्ने चान्सेस भनेको 49% विराटनगरलाई छ, 51% तपाईँको चितवन राइनोजलाई छ। त यो मानेर हिँडौँ कि हामी चितवन राइनोजको पक्षमा जान्छ म्याच। यो पनि सम्भावनालाई नकार्न सकिन्न कि म्याच सुपर ओभरमा पनि पुग्न सक्छ, तर मेरो विचारमा चाहिँ सेकेन्ड ब्याटिङ गर्ने टिमले जित्छ, यो मेरो प्रेडिक्सन हो। झुकाव चाहिँ म्याचको चितवनतर्फ देखिन्छ, तैपनि म चितवन राइनोजलाई नै विनर मानेर अगाडि बढ्दैछु। अब यहाँहरूलाई एउटा रिक्वेस्ट के छ भने यहाँहरूको कुनै पर्सनल प्रब्लम छ भने यहाँहरूले मलाई मेरो वाट्सएप च्यानलबाट हात देखाउन या तपाईँले चिना देखाउन या अङ्क ज्योतिषबाट आफ्नो भविष्य फलकथन गराउनको लागि मलाई सम्पर्क गर्न सक्नुहुन्छ। यहाँहरूको दिन शुभ रहोस्। मेरो च्यानललाई लाइक र सब्सक्राइब गरिदिनु होला। यति अनुरोध गर्दै म यहाँहरूबाट बिदा लिन्छु। हस्, अहिलेलाई यति नै, धन्यवाद।